अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
एउटा बच्चा जन्माएपछि सोचौँ केही कुरा, 3 वर्षको अन्तरमा जन्माउँ अर्को बच्चा। हे आमा गरौँ है ख्याल, स्वास्थ्य हाम्रो नपारौँ खराब।
नमस्कार। गर्भान्तर र परिवार नियोजन सम्बन्धी यो उपयोगी सन्देशमूलक गीतका लागि प्रदेश 1 संखुवासभा जलजलाकी निर्मला कार्की न्यौपानेलाई धेरै धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 46औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
प्रयोग गरौँ परिवार नियोजनको साधन, आमा बच्चा स्वस्थ रहने निशुल्क यो साधन। हे आमा गरौँ है प्रयोग गाउँमा सबै फैल्याउँ है सन्देश।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा आज हामी त्रिवेणीको धारावाहिक नाटक श्रृङ्खला
अनि किरण बाबु खेत जानुभयो त?
गयो।
हिजो राति रातभरि फोनमा बोल्नु भएको थियो। बाबु पनि माया पिरतीमा हुनुहुन्छ जस्तो लागेछ मलाई त।
उमेर पनि त होला नि।
उपयुक्त गर्भान्तर अवधि राखेर बच्चाको योजना बनाएका परिवारका कुरा,
आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले अनि बच्चाको हिसाबले सबै हिसाबले चाहिँ यो सबै ठिकै रहेछ।
जन्मान्तर राखेपछि काम गर्दाको लेखालो सजिलो, हाम्रो स्वास्थ्यलाई सजिलो हुने रहेछ।
अनि गर्भान्तरको उपयुक्त अवधि कति हो भन्ने बारेमा विज्ञका सुझाव।
कम्तीमा पनि बच्चा चाहिँ 2 वर्ष पुरा भएपछि अर्थात् 24 महिना पुरा भइसकेपछि अर्को बच्चाको तयारी गरियो भनेपछि हैन बच्चा चाहिँ त्यसपछिको 9 महिनामा जन्मिँदा 33 महिनाको फरक हुने भयो दुईटा सन्तान बीच, अनि दोस्रो सन्तानको चाहिँ तयारी गर्दा राम्रो हुन्छ।
सँगै साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुन्नेछौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई त्रिवेणीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी पवन न्यौपाने।
गएको साता त्रिवेणीको कथामा मोबाइलमा प्रतिमाको मिसकल देखेपछि रुपेशले प्रतिमालाई कल ब्याक गर्छन्। कुराकानीको क्रममा प्रतिमाले रुपेशलाई अब बिहे गर्न लागेको बताउँदै एकपटक भेट्न आग्रह गर्छिन्। रुपेशलाई पनि अञ्जनासँग बिहे गरेपछि तिमी नि भिनाजु हुने भयौ भनेर प्रतिमाले भन्दा रुपेशले अञ्जनाको त किरणसँग बिहे हुने रे भनेर सुनाउँछन्। यता टङ्क पनि वैदेशिक रोजगारबाट घर फर्केका छन्। घर फिर्नासाथ श्रीमतीबाट उनले उपहारमा कन्डम पाए। उनीहरूबीच जन्मान्तर राख्नको लागि प्रयोग गर्ने परिवार नियोजनको साधनको बारेमा बुझ्न स्वास्थ्य संस्था जाने कुरा पनि भएको छ। उता आजकल बानी बेहोरा सुधारेका दोर्नलाई तेजबहादुरले रक्सी खाने भए खुवाउँछु भनेर ठट्टा गर्दा दोर्नले उल्टै तेजबहादुरलाई म खान्न, तिमी खाने भए खुवाउँछु भनेर जिस्काए। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
Hello,
को बोल्नुभयो?
हजुर, तपाई चाहिँ को?
त को होस्? अघि के म्यासेज पठाएको थियो?
के पठाएको छु र?
यो केटी को हो भन् छिटो।
ए नकराउन।
भन्छस् कि झापड?
होइन, के भइरहेको यो? फेरि। हेलो,
प्रतिमा, के मेसेज पठाएको त्यस्तो?
के रे? आउँछु भनेर यति बेलासम्म मान्छेलाई कुराउने, अझ के म्यासेज रे?
कहाँ आउँछु भने मैले?
अघि फोन उठाउने को?
जो भए पनि यसरी सीमा नागेर मेसेज लेख्नुहुन्न है। मैले तिमीलाई धेरै पटक भनिसकेको छु।
के रे? कोसँग छौ तिमी?
खै फोन यहाँ ल्या त।
ए छोड न।
कोसँग के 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 बसेर गर्दो रहेछ यार यो त। फोन ल्याइहाल न।
ए नकराउन, छोड न।
मलाई यहाँ राखेर अरूसँग के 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 कुरा गर्दो रहेछ, छिटो ल्याऊ।
हल्ला नगर।
एकछिन चुप लागेर बस। अँ बहिनी, को हो तिमी? तिम्रो नाम के हो?
प्रतिमा हो। तपाईँ को हो र?
ए प्रतिमा, तिम्रो रुपेशसँग के सम्बन्ध छ भन त?
किन तपाईँ को हो र?
भन त, खासमा के सम्बन्ध छ तेरो?
भन्दिन, तपाईँ को हो भन्नुहोस् न पहिला।
म उसको बुढी हो।
होइन, रुपेशले बिहे गर्नु भएको छैन।
ए भनेपछि तिमीलाई त्यहाँसम्म थाहा छ है?
तपाईँ को हो भन्नु न।
तिमी कहाँ छौ अहिले?
किन र?
यहाँ आउन सक्छौ तिमी अहिले?
ए छोडिदेऊ न, अहिले के नचाहिँदो कुरा गरिरह।
आज कि वार हुन्छ कि पार हुन्छ। अँ बहिनी, तिमी आउन सक्छौ अहिले यहाँ?
किन आउने? तपाईँ को हो भन्नुहोस् न पहिला।
म उसको गर्लफ्रेन्ड हो। हामी 4 वर्षदेखि सम्बन्धमा छौँ। हेर, तिमीसँग सम्बन्ध के हो भन।
रुपेशको कोही गर्लफ्रेन्ड छैन, मलाई थाहा छ।
तिमी उसको को हौ र?
म उसको गर्लफ्रेन्ड हो।
ए कुरो त्यसो पो। अनि आज भेट्ने कुरा पनि थियो है?
अँ, अहिले पनि म उहाँलाई नै कुरिरहेको छु।
ए हो, ल ल पठाइदिन्छु म। कहाँ पठाइदिउँ भन त?
मैले कहाँ कुरिरहेको छु भन्ने उहाँलाई थाहा छ। तपाईँ किन बढी जान्ने भइरह?
जान्ने छ कि नजान्ने छ अहिले रोक न तिमीलाई, रोक।
खै छड्नु के तपाईँले ढिलो गर्नुहुन्छ।
भेली त रहेको छु नि। तिमी त्यहाँ सेक न, त्यो तावाको फर्काउ त।
अनि किरण बाबु खेत जानुभयो त?
गयो।
हिजो राति रातभरि फोनमा बोल्नु भएको थियो।
हो र?
अँ, बाबु पनि माया पिरतीमा हुनुहुन्छ जस्तो लागेको छ मलाई त।
उमेर पनि त हो होला नि।
अँ त्यो त हो, छिटो बनाउनु के तावा खाली भयो।
भइसक्यो।
अनि अब हामीले के गर्ने हो क्या?
कस्तो के गर्ने?
परिवार नियोजनको साधन के गर्ने हो भन्ने कुरो के?
हिजो के सल्लाह गर्यो त स्वास्थ्य संस्था गएर?
के सल्लाह गर्ने हो र स्वास्थ्य संस्थामा? सल्लाह त बुढाबुढीले पो गर्ने होला के र।
त्यो त हो, तर साधनको बारेमा त तिमी बुझ्न गए होइन र?
त्यो त बुझेर आएँ, अब कुन प्रयोग गर्ने भन्ने बारेमा सरसल्लाह गर्नु पर्यो नि त। अब थायी गर्ने कि अस्थायी गर्ने?
एउटा मात्रै भए हुन्छ भने थाहै गरौँ के रे? के छ विचार?
दुईटा त बनाउनु पर्ला।
अबको जमानामा त एउटा भए पनि ठिक हुन्छ।
हुन त हो, अहिले अस्थायी गरौँ न त, पछि योजना गराउँदै गरौँला। फेरि यो 3 वर्ष नपुग्दै अर्को जन्मियो भने त लाजै हुन्छ।
लाज भन्दा पनि पहिलो बच्चा 3 वर्ष नपुग्दै जन्मेको अर्को बच्चा त्यति स्वस्थ हुन्न के?
त्यही त नि।
अनि कुन साधन अपनाउने त?
खोइ त के लामो समय काम गर्ने साधन भने त्यही इम्प्लान्ट र के हो आइयुसिटी रहेछ। इम्प्लान्टले 5 वर्ष अनि आइयुसिटीले 12 वर्ष गर्भ बस्न दिँदैन रे।
अनि फेरि अर्को बच्चा पाउन मन लाग्यो भने निकाल्न पनि त मिल्छ होइन र?
अँ मिल्छ रे।
ऊ रोटी जल्यो।
ए।
ओहो अञ्जना, आइपुग्यौ?
हजुर नमस्ते अङ्कल।
नमस्ते नमस्ते, ल यता बस।
आया,
अनि कस्तो छ आमालाई अहिले?
ठिकै छ अङ्कल अहिले त।
अनि के छ, कति बेला आइपुग्यौ?
म त हिजो आइपुगेको अङ्कल।
ए अनि अरू के छ, सबै ठिकै छ नि घरतिर?
हजुर ठिकै छ।
निकै बस्यौ है यसपालि तिमी।
हजुर अँ बस्यो अङ्कल।
अब यता रुपेशले पनि एक्लै जेनतेन धानी त राखेको छ, अब तिमी आयो बल्ल सास फेर्न पाउला उसले।
तर अङ्कल म त बाँकी भएको हिसाब मात्रै लिन आएको।
किन काम नगर्ने?
हजुर अँ अब नगर्ने।
त्यसो नगर। अब यत्रो वर्षसम्म काम गरेको मान्छे तिमीसँग अब अनुभव पनि छ,
होइन अङ्कल, म अब उतै घरतिरै बस्छु।
किन त्यस्तो अप्ठ्यारो के छ र भन त ल।
त्यसबारेमा मैले तपाईँलाई उहिले फोनमा सबै भनिसकेको छु त।
हो हो, तिमीले भन्यौ, मैले सुने, तर मैले रुपेशलाई राम्ररी सम्झाएको छु बाबा। अब त्यसले केही अप्ठ्यारो पर्ने व्यवहार देखाउँदैन।
उहाँसँग काम गर्न सक्दिनँ अङ्कल म।
त्यस्तो केही अप्ठ्यारो पर्यो भने म छु त, मलाई भन न।
त्यो त हो अङ्कल, तर हरेक दिन तपाईँलाई गुनासो गरेर पनि के काम गर्नु?
अब उसले गल्ती महसुस गरेको छ, अब त्यसो नगर्ला।
होइन भइगयो अङ्कल, अब म काम गर्दिनँ।
म रुपेशलाई बोलाउँ त, सँगै बसेर कुरा गर्ने हो।
नाइ अङ्कल, अब नजाने गाउँको के बाटो सोधी बस्नु।
त्यसो भए के अब तिमीले काम नै नगर्ने हो त?
हजुर अङ्कल, 3 वर्ष काम गरियो, संस्थाले पनि एउटा गति लिएको छ, मलाई त्यसैमा खुसी छ।
त्यही त, अब तिमीहरूकै मेहनत त हो नि अब यो सहकारी यहाँसम्म पुग्नु भनेको। किरण पनि राम्रो केटो हो, त्यसले पनि छाडेको।
त्यो पनि रुपेश सरकै कारणले त हो।
त्यो कारणले होइन भन्थ्यो त किरणले फेरि।
उहाँले भन्न सक्नु भएन होला, कारण त रुपेश सर नै हो।
ठिकै छ, अब तिमीले काम नगर्ने हो भने म रुपेशलाई भन्छु। अब के कति हिसाब बाँकी छ लिएर जाउँ न त है।
हुन्छ अङ्कल,
ल, आज अफिस गएर हिसाब किताब गर्नु नि त है।
हुन्छ।
ल।
ओहो, लामो समय बिदामा बसेकी अञ्जना आज आफूले काम गर्ने सहकारीमा त फर्किन्, तर काममा नफर्किने गरी। सहकारीका अध्यक्ष प्रतापले कति सम्झाउँदा पनि रुपेशकै कारणले किरण र आफूले पनि काम छाडेको बताउँदै आफ्नो हिसाब गरिदिन अञ्जनाले प्रतापसँग आग्रह गर्छिन्। के अञ्जनाले साँच्चै अब काम छोडेकै हुन् त? थाहा पाउनको लागि कार्यक्रम भन्छिनामाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
बुढाले विदेशबाट कल गरे जस्तो छ। फेसबुकले साह्रै सजिलो भएको छ। हेलो,
हेलो, ल आज फर्किने टिकट काटेँ है।
ए छुट्टी मिलिसक्यो?
मिल्यो, अर्को हप्ता आइपुग्छु। बरु अब तिमी चाहिँ स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको कुन साधन प्रयोग गर्ने भनेर बुझ्नु।
छ्या, घरै आउन नपाई के को परिवार नियोजनको साधनको कुरा गरेको होला?
श्रीमान बाहिरबाट फर्केकै रातमा अनिश्चित गर्भ बसेर दुःख पाउने दम्पति धेरै छन्। त्यसैले म नआइपुग्दै परिवार नियोजनका साधनबारे स्वास्थ्य संस्थाबाट जानकारी लिनु र प्रयोग गर्न पनि सुरु गर्नु।
तपाईँले यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो?
भन्छिनामाको फेसबुक पेजबाट नि। त्यहाँबाट म रेडियो कार्यक्रम भन्छिनामा नियमित सुन्छु। यो पेज मार्फत सुझाव तथा प्रतिक्रिया दिन र आफ्नो मनमा भएका जिज्ञासा राख्न पनि पाइन्छ। बरु तिमी पनि लाइक गर है।
ए हो, ल ल गरिहाल्छु नि।
गर्भ रहेदेखि बच्चा 2 वर्ष हुँदासम्मको 1000 दिनका आमा र बच्चाका स्वास्थ्य र पोषणका कुरा रेडियो कार्यक्रम भन्छिन आमामा अनि रेडियो कार्यक्रम भन्छिन आमाका कुरा भन्छिन आमाको फेसबुक पेजमा पनि। मोबाइलमा फेसबुक खोली सर्च लेखिएको ठाउँमा भन्छिन आमा खोज्नुहोस् र लाइक गर्नुहोस्। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
हरेक अभिभावक चाहन्छन् आफ्ना सन्तान स्वस्थ होउन्, परिवार स्वस्थ होस्। आमा, बच्चा र परिवारको सुस्वास्थ्यको यही चाहना पूरा गर्नका लागि उनीहरू हरदम प्रयत्नरत हुन्छन्। खानपान, रहनसहन, जीवनशैलीले व्यक्तिको स्वास्थ्यको निर्धारण गर्छ। यही जीवनशैलीभित्र पर्ने एउटा महत्वपूर्ण पक्ष हो परिवार योजना। यस अन्तर्गत विवाह कहिले गर्ने, विवाहपछि दम्पतिले कहिले सन्तान जन्माउने, कतिवटा जन्माउने, तिनको स्वास्थ्य, शिक्षा, खानपान, लालन पालनको व्यवस्था कसरी गर्ने भन्ने जस्ता कुराहरू पर्दछन्, जुन कुराले आमा, बच्चा र समग्र परिवारकै स्वास्थ्यमा दूरगामी प्रभाव पार्दछ। समग्र परिवारकै स्वास्थ्यमा प्रभाव पार्ने यिनै विभिन्न पक्षहरूमध्ये आज हामी कुरा गर्दैछौं दोस्रो सन्तानको चाह भएका दम्पतिहरूले दुई सन्तान बीच कम्तीमा कति समयको अन्तर राख्न उपयुक्त हुन्छ, अर्थात् गर्भान्तरको उपयुक्त अवधि कुन हो भनेर। गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा भएका कुराकानीमा आधारित यो छलफलबाट हामीले दोस्रो सन्तानको चाह भएका दम्पतिहरूले दुई सन्तान बीच कम्तीमा कति समयको अन्तर राख्न उपयुक्त हुन्छ भन्ने बारेमा केही कुरा अवश्य पनि थाहा पाउनेछौं। सुदूरपश्चिम प्रदेश बैतडीका बेलु र नरेन्द्र छेत्रीले उमेर पूरा भएपछि बिहे गर्नुभयो। विवाह गर्दा बेलु 20 वर्ष पूरा हुनुभएको थियो भने नरेन्द्र 26 वर्ष र बिहे गरेको 2 वर्षपछि पहिलो सन्तानको रूपमा छोराको जन्म भयो।
पहिलो सन्तान जन्मिसकेपछि उहाँहरूले तुरुन्तै दोस्रो बच्चा नजन्माउने र पहिलो बच्चा 2 वर्ष पूरा भएपछि मात्र दोस्रो बच्चाको तयारी गर्ने योजना बनाउनुभयो। अनि त्यसै अनुसार स्वास्थ्यकर्मीको सल्लाहमा जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्नुभयो। योजना अनुसार नै पहिलो बच्चा विद्यालय जान थालेपछि मात्र दोस्रो बच्चाको रूपमा छोरी जन्माउनुभयो। उमेर पुगेपछिको विवाह, विवाहपछि उपयुक्त जन्मान्तर राखी योजनाबद्ध रूपमा सन्तान। यसले नरेन्द्र र बेलु छेत्रीको यो दम्पतिलाई के फाइदा भयो त?
बहुत हिसाबले ठिक रहेछ, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले अनि बच्चाको हिसाबले, सबै हिसाबले चाहिँ यो सबै ठिकै रहेछ।
जन्मान्तर राखेपछि काम गर्दाको लेखालो सजिलो, हाम्रो स्वास्थ्य महिलाको स्वास्थ्यलाई सजिलो हुने रहेछ। महिलाको विभिन्न पाठेघर घस्ने, तल्लो पेट तसो हुने मेरा कभै तसो नाइभ्यो, किनकि मैले ठिक्क समय स्वास्थ्य कर्मीका भण्या अनुसार म बच्चालाई भइया मेरा दुई बच्चा भए हेर्दाको लेखालाई त झन्झट नाइभ्यो, ठिक्क टाइममा हुर्किया। अहिले म सहकारी संस्थातिर ल काम गर्दा बच्चा नाना नाना गेदा भ्याबर म काम गर्दु ल नाइ पुग्ने भ्यौ, घर उनी गेदानमा रहिरहने भ्यो, काम ल गर्दु नाइ पाइयो, उनीहरूलाई उमा रहिग्याबर गेदान कि लेखालो भोलो आर्थिक स्थिति ल कमजोर हुने, उनलाई ठिक्क उनले भुण्या अनुसार खानपिनमा ल कम हुने। यो गर्भान्तरले बहुत फाइदाहरू छ। स्वास्थ्यलाई मेरो एकदमै स्वच्छ छ अहिलेसम्मका हिसाबले, तन्दुरुस्त छु।
गण्डकी प्रदेश बागलुङका एक दम्पति मुना र भीम पौडेलले पनि एउटा बच्चा जन्माइसकेपछि कम्तीमा 2 वर्षपछि मात्र दोस्रो बच्चाको योजना बनाउँदा महिलाको प्रजनन स्वास्थ्य, बच्चाको स्वास्थ्य, पोषण अवस्था सबै राम्रो हुने र बच्चा जन्मिने समयमा हुन सक्ने खतरा पनि कम हुने कुरा बुझ्नु भएको छ। त्यसैले उहाँहरू उपयुक्त गर्भान्तर राखेर मात्र दोस्रो सन्तान जन्माउने योजनामा हुनुहुन्छ।
धेरै समयको अन्तरालपछि बच्चा जन्माउने हुँदा आमाको र बच्चाको दुवैको स्वास्थ्य राम्रो हुने हुँदा हामी दुवैले सल्लाह गरेर यस्तो प्रक्रिया अगाडि बढाएका हौँ। अहिले हाम्रो बाबु पनि भर्खरै 4 वर्षको भयो, अझ एउटा त पाउने विचार छ। हाम्रो सल्लाह भयो र उनले एउटा बच्चा जन्माउने भनेको थिइन् र मैले आमा र बच्चाको दुइटैको स्वास्थ्य राम्रो हुन्छ भन्ने कारणले केही वर्षको अन्तरालपछि जन्माउने सल्लाह गरेका छौँ।
बाबु पनि 7-8 वर्षको भएपछि अब आफ्नो जेस भाइ बहिनी जे भए नि उसको केयर गर्न सक्छ, आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ। मैले चाहिँ 3 महिने सुई लगाएको छु।
हो, दुई सन्तानको चाह हुने दम्पतिले ती दुई सन्तान बीच उपयुक्त अन्तर वा फरक राखेर बच्चा जन्माउनुपर्छ। यसरी परिवार योजना बनाएर सन्तान जन्माउँदा आमा, बच्चा र परिवार नै स्वस्थ, सुखी र व्यवस्थित बन्छ। सुदूरपश्चिम प्रदेश महाकाली अञ्चल अस्पताल कञ्चनपुरकी नर्सिङ निरीक्षक अधिकृत सीता खड्का।
पहिलो सन्तान जन्मिसकेपछि कम्तीमा पनि बच्चा चाहिँ 2 वर्ष पुरा भएपछि अर्थात् 24 महिना पुरा भइसकेपछि अर्को बच्चाको तयारी गरियो भनेपछि होइन, बच्चा चाहिँ त्यसपछिको 9 महिनामा जन्मिँदा 33 महिनाको फरक हुने भयो दुईटा सन्तान बीच। अनि दोस्रो सन्तानको चाहिँ तयारी गर्दा राम्रो हुन्छ। यसले गर्दा के हुन्छ भनेपछि आमा को स्वास्थ्यमा पनि राम्रो गर्छ होइन। अब बच्चा जन्माइसकेपछि शरीरमा पनि होइन विभिन्न परिवर्तनहरू आएको हुन्छ, जुन पहिले सामान्य अवस्थामा आउनलाई केही समय लाग्छ। आमा चाहिँ शारीरिक मानसिक रूपले चाहिँ पुनः पहिलेकै अवस्थामा फर्किनलाई चाहिँ उपयुक्त समय मिल्छ। अनि त्यसपछिबाट त्यो बच्चाको जुन पहिले जन्मिएको छ उसको स्याहार सुसार होइन, उसको चाहिँ जुन स्तनपान गराउने समय छ त्यसमा पनि यसले प्रभाव पारिरहेको हुन्छ होइन। 2 वर्षको बिचमा चाहिँ यदि अर्को सन्तान भयो भने त्यो बिचमा चाहिँ आमाले प्रशस्त समय पाउँछिन् आफ्नो पनि स्याहार गर्न, बच्चालाई पनि स्याहार गर्न है, जसले गर्दा चाहिँ अर्को बच्चाको स्वास्थ्यमा पनि यसले राम्रो असर पार्छ। स्वास्थ्यको हिसाबले त होइन फाइदा गर्ने नै भयो। अर्को कुरा चाहिँ अब यो बिचमा चाहिँ आमाले आफ्नो परिवारमा पनि समय दिन सक्नुहुने भयो होइन। बच्चालाई चाहिँ अब 2 वर्षसम्मको ग्यापमा यदि बाहिर काम गर्ने महिला हुनुहुन्छ, घरमा काम गर्ने महिला हुनुहुन्छ भने उहाँले चाहिँ प्रशस्त समय त्यहाँ पनि दिन पाउनुहुने भयो, जसले गर्दा आर्थिक रूपमा पनि फाइदा हुने भयो, प्लस सामाजिक रूपमा पारिवारिक रूपमा फाइदा गर्छ।
पक्कै पनि दुई सन्तानको रहर हुने दम्पतिले पहिलो बच्चा 2 वर्ष पूरा भइसकेपछि मात्र दोस्रो बच्चाको योजना बनाउनाले पहिलो बच्चाले पूर्ण मात्रामा आमाको दुध खान पाउँछ, आमाको स्वास्थ्य पनि तङ्ग्रिन्छ।
पोषण अवस्था पनि राम्रो हुन्छ अनि परिवार व्यवस्थापनको योजना पनि बनाउन पाउँछन्। त्यसैले पहिलो बच्चा 2 वर्ष भएपछि मात्र दोस्रो बच्चाको योजना बनाउनु स्वास्थ्यको दृष्टिकोणसँग परिवारको समृद्धिको कोणबाट पनि उपयुक्त हुन्छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य शाखा सुर्खेतकी नर्सिङ अधिकृत पुष्पावली खत्री।
एक महिला वा दम्पतिको लागि चाहिँ पहिलो बच्चा जन्माउने उपयुक्त उमेर भनेको चाहिँ 20 वर्ष पछि मात्रै हो। किनभने एक महिला 20 वर्ष भइसकेपछि उनको शारीरिक र मानसिक रूपमा उनी तन्दुरुस्त भइसकेकी हुन्छन् र त्यो बेलामा बच्चा भयो भने उनले बच्चाको स्याहार गर्नुको साथै आफ्नो पनि स्याहार राम्रोसँग गर्न सक्छिन्। पहिलो बच्चा भइसकेको छ भने दम्पतिलाई चाहिँ अब दोस्रो बच्चा जन्माउनु पर्ने आवश्यक उहाँहरूले ठान्नुहुन्छ भने त्यो बेलामा उहाँहरूले कम्तीमा पनि 2 वर्ष ग्याप राखेर त्यसपछि मात्रै अर्को गर्भाधानको लागि प्रक्रिया सुरु गर्दा राम्रो हुन्छ।
हो, एउटा बच्चा जन्माइसकेपछि फेरि गर्भधारण गर्न कम्तीमा पनि 2 वर्ष पर्खनुपर्छ। अर्थात् पहिलो बच्चा करिब 3 वर्षको भएपछि मात्र दोस्रो बच्चा जन्माउने गरी योजना बनाउनुपर्छ। पहिलो बच्चा जन्मिसकेपछि त्यसपछिको दोस्रो गर्भधारण बीचको यही अवधिलाई गर्भान्तर भनिन्छ भने पहिलो बच्चा जन्मेपछि दोस्रो बच्चा जन्माउने अवधिलाई जन्मान्तर भनिन्छ। प्रदेश 5 कपिलवस्तु पिपरा अस्पतालमा कार्यरत नर्सिङ निरीक्षक सरस्वती पन्थी।
अब गर्भान्तर भनेको पहिलो बच्चा जन्मेदेखि अर्को गर्भ रहने समयको अवधि हो। एउटा बच्चा जन्मेपछि अर्को जति बेला गर्भ रहन्छ त्यो समय अवधि हो भने जन्मान्तर भनेको एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा जन्मिने समयको अवधि हो। यो गर्भान्तर समय भनेको कम्तीमा 2 वर्ष हुनुपर्छ। 2 वर्ष भनेको 24 महिना हो। 24 महिनापछि अब बच्चा फेरि जन्मिँदाखेरि 9 महिना थपिएर 33 महिना हुन्छ। 2 वर्षको गर्भान्तर भन्नु र 33 महिनापछिको जन्मान्तर भन्नु एउटै कुरा हो।
अवश्य यही हो फरक गर्भान्तर र जन्मान्तर बीचको। दुई सन्तानको रहर भएका दम्पतिहरूले गर्भान्तर कम्तीमा 2 वर्ष र जन्मान्तर करिब 3 वर्षको राख्दा उपयुक्त हुन्छ। यसका लागि परिवार नियोजनका विभिन्न आधुनिक साधनहरू स्वास्थ्य संस्थाबाट निशुल्क पाइन्छ। श्रीमान श्रीमतीले पहिले एक आपसमा सरसल्लाह गरी स्वास्थ्यकर्मीसँग ती साधनहरूको बारेमा जानकारी लिएर आफूलाई उपयुक्त हुने साधन प्रयोग गर्न सक्नुहुन्छ। प्रदेश 3 चौघडा स्वास्थ्य चौकी नुवाकोटमा कार्यरत प्रमुख प्रवीण श्रेष्ठ।
पहिलो बच्चा जन्मेपछि चाहिँ 45 दिनपछि बच्चा गर्भ आउन सक्छ, 6 हप्तापछि नै होइन। त्यसको लागि चाहिँ श्रीमान श्रीमतीले परिवार नियोजन साधनको बारेमा सल्लाह गरेर अथवा नजिकैको स्वास्थ्य संस्थामा गएर परिवार नियोजन सम्बन्धी परामर्श लिएर चाहिँ उहाँहरूले आफ्नो जन्मान्तर गर्न सक्नुहुन्छ। साधनहरू चाहिँ अब कन्डम छ होइन, पिल चाहिँ 6 महिना पुगेपछि मात्रै राम्रो हुन्छ। त्यस्तै डिपो 3 महिने सुई पनि भनिन्छ। अर्को चाहिँ पाखुरामा लाउने इम्प्लान्ट भन्छन्। त्यस्तै अर्को पाठेघरमा लाउने आइयुसिडी पनि छ, जुन चाहिँ 12 वर्ष काम गर्छ।
हो, परिवार नियोजनका विभिन्न साधनहरूमध्ये आफूलाई उपयुक्त हुने साधन प्रयोग गरी दम्पतिले दुई बच्चाबीच कम्तीमा 3 वर्ष उमेरको अन्तर राख्न सक्छन्। तर यदि कुनै कारणवश बीचैमा गर्भ खेर गएमा कम्तीमा 6 महिनापछि मात्र दम्पतिले अर्को गर्भधारण गर्नुपर्छ। यसो गरेमा गर्भको भ्रूण र सो भ्रूणलाई जन्म दिने आमा दुवैको स्वास्थ्य जटिलता कम हुन्छ। प्रदेश 5 रोल्पा अस्पतालमा कार्यरत स्टाफ नर्स मिना कौड।
एउटा बच्चा खेर गइसकेको छ र दोस्रो बच्चा पाउने सोच छ भने चाहिँ कम्तीमा 6 महिनाको चाहिँ अन्तर हुनपर्छ। आमाको जुन शरीर हुन्छ त्यो पनि फेरि पुनः गर्भवती हुनको लागि समय लाग्ने भावनाले र साथै अब आमाको स्वास्थ्य पनि भइहाल्यो। त्यसै गरी अब यदि छिटो नै गर्भधारण यदि भयो भने चाहिँ मानसिक तनाव पनि हुने भयो, आमालाई नकारात्मक असर नै पनि हुन्छ।
भनिन्छ नि, बारीमा लगाएको तरकारी बाली त राम्रोसँग फस्टाओस् भन्नका लागि बेर्ना सार्दा नै उपयुक्त अन्तर राखेर सार्ने, बिरुवा भएपछि त्यसलाई राम्रोसँग गोडमेल गर्ने, मलजल गर्ने गर्नुपर्छ भने यो त झन सन्तानको विषय, तिनको स्वास्थ्यको विषय। त्यसैले पनि आफ्ना सन्तानलाई स्वस्थ राख्नका लागि दुई सन्तानका बीच कम्तीमा करिब 3 वर्षको उपयुक्त जन्मान्तर आवश्यक छ।
हेर त्यहाँनिर बाक्लो छ, हेर त कान्छी।
हजुर देखेछु।
यता यता हेर।
भाउजू, साग त निकै मौलाएछ।
हजुर बाबु ठिकै छ।
साग लाउने पनि त तरिका हुनु पर्यो नि कान्छा। यसरी हेर, टाढा टाढा रोप्नुपर्छ, बाक्लो भएको ठाउँमा यसरी उखेलेर फाल्नुपर्छ, अनि पो हुन्छ त खेती।
साग त मौलाएछ, बच्चा बच्ची ओइलाएछन्, एकै नासे देखिन्छन् त जुम्ल्या हुन्।
होइनन् बाबु, एक एक वर्षका फरक हुन्।
हामीले सागपात रोप्दा अन्तर राखे जस्तै एउटा सन्तान जन्मेपछि अर्को बच्चा गर्भधारण गर्नु अघि कम्तीमा 2 वर्षको अन्तर हुनुपर्छ, अनि फस्टाउँछन् हाम्रा छोराछोरी।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै दोस्रो सन्तानको चाह भएका दम्पतिहरूले दुई सन्तान बीच कम्तीमा कति समयको अन्तर राख्न उपयुक्त हुन्छ, अर्थात् गर्भान्तरको उपयुक्त अवधि कुन हो भन्ने विषयमा छलफल गर्यौं। यो छलफल हामी सबैलाई उपयोगी भयो होला भन्ने हाम्रो विश्वास छ। श्रोता, कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 9801571000। यी नम्बरहरूमा फोन गर्दा कुनै पैसा पर्दैन।
यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्ते, म बाजीकोट गाउँपालिका 6 देखि भूमिका बस्याल हो। यो भन्छिन आमा कार्यक्रम म असाध्यै मन पराउँछु। विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम ल्याएको हुन्छ र यो भन्छिन आमा कार्यक्रम र हाम्रो स्वास्थ्यमा नमस्तेको जस्तो सम्बन्ध छ। आगामी दिनमा राम्रो राम्रो जनचेतनामूलक कार्यक्रम ल्याओस् भन्न चाहन्छु।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, दोस्रो बच्चाको चाहना हुने दम्पतिले पहिलो बच्चा कम्तीमा कति वर्ष पूरा भएपछि मात्र दोस्रो बच्चाको सोच बनाउनु पर्छ? यसको सही जवाफ हो, पहिलो बच्चा कम्तीमा 2 वर्ष पूरा भएपछि मात्र दोस्रो बच्चाको सोच बनाउनु पर्छ। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ प्रदेश 1 भोजपुरकी जुनी राई। जुनीजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईको, त्यसैले अर्को पल्ट पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, लामो अवधिलाई उपयोगी परिवार नियोजनको अस्थायी साधन इम्प्लान्टले कति वर्ष काम गर्छ? प्रश्न फेरि एकपल्ट, लामो अवधिलाई उपयोगी परिवार नियोजनको अस्थायी साधन इम्प्लान्टले कति वर्ष काम गर्छ? यसको जवाफ एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम, जिल्ला सहितको ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 46औं भागमा हामीले त्रिवेणीको कथासँगै दोस्रो सन्तानको चाह भएका दम्पतिहरूले दुई सन्तान बीच कम्तीमा कति समयको अन्तर राख्न उपयुक्त हुन्छ, अर्थात् गर्भान्तरको उपयुक्त अवधि भन्ने विषयमा कुराकानी गर्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सक्रिय सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँगै भएका कुराकानीका उपयोगी अंशहरू सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 47औं भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमाका सम्पूर्ण सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।